शैक्षिक गतिविधि सञ्चालनका लागि विकल्पहरूमा मन्त्रालयले गरेको तपाईँहरूले अस्ति ऊ पनि गर्नुभएको थियो, पत्रकार सम्मेलनमा स्पष्ट पनि पार्नु भएको छ। तर यो हामी गर्दैछौँ स्पेसल्ली चाहिँ नयाँ शैक्षिक सत्रबाट कक्षा 1 मा जाने विद्यार्थीहरू जो प्राथमिक शिक्षामा छन् उनीहरूको लागि के छ योजना ठ्याक्कै?
स्कुलहरू चल्न पनि सक्छन्, नचल्न पनि सक्छन्, तर शिक्षा चाहिँ बन्द हुँदैन। पहिलो कुरा यहाँ हामी सबैले बुझ्नुपर्ने कुरा, सामान्य परिस्थितिमा एकै ठाउँ जम्मा भएर पढ्ने पढाउने, जसलाई हामी प्रत्यक्ष साक्षात्कारमा आधारित भएको प्रणाली, फेस टु फेस प्रणाली जसलाई भन्छौँ, शिक्षामा त्यो प्रणाली नै चाहिँ महत्त्वपूर्ण छ। यो प्रणालीको एकदमै यो असाधारण महत्त्व छ। हामीलाई यो महाविपत्ति कोभिड-19ले वास्तवमा त्यसको त्यो परम्परागत प्रणालीकै आधारमा चाहिँ हामी शिक्षा चाहिँ अगाडि बढाउन सक्दैनौँ भन्ने सन्देश दियो कोभिडले। त्यस कारणले अब हामीले यो शिक्षा मार्फत जो ज्ञान दिने हो, जो सिप दिने हो, जो चरित्र दिने हो, त्यो कुन कुन पद्धतिबाट कुन कुन माध्यमबाट चाहिँ दिँदाखेरि त्यो सम्भव हुन्छ भनेर खोज्न प्रेरित गर्यो। त त्यो कोणबाट चाहिँ मैले चाहिँ यो वैज्ञानिक समुदायको एउटा समिति बनाएको थिएँ। उसले दिएको रिपोर्टको आधारमा हामीले जेठबाटै वास्तवमा चाहिँ अब हामीले चाहिँ वैकल्पिक र दूर शिक्षामा जानुपर्छ भन्यौँ हामीले। र स्कुलहरूलाई हामीले असार 1 गतेदेखि यो दिशामा जान निर्देशिका जारी गऱ्यौँ। विश्वविद्यालयलाई हामीले एउटा प्रारूप पठायौँ युजिसी मार्फतबाट र सिटिभिटीलाई हामीले परिषद राखेर नै निर्देशिका पठायौँ। अब हामी हेरिराखेका थियौँ यो कोभिडको सङ्क्रमण चाहिँ घट्दै जान्छ भने हामी चाहिँ फेस टु फेस पद्धतिमा पनि जान सक्छौँ कि कतिपय सङ्क्रमण नभएका ठाउँहरूमा चाहिँ स्कुलहरू चलाउन सकिन्छ कि भन्ने थियो। तर पछिल्लो स्थिति तपाईँहरूलाई थाहा छ कि चाहिँ यो महिना चाहिँ हाम्रो सङ्क्रमण चाहिँ अलिक उत्कर्षतर्फ गएको छ। अब यो उत्कर्ष नेपालको कोणबाट हेर्दा बढिराखेको छ, त्यस कारणले यसलाई उत्कर्षतर्फ गयो भन्यौँ। विश्वको अरूसँग तुलना गर्दा त हामी त्यो स्थितिमा त पुगेका छैनौँ। हामीले शैक्षिक संस्थाहरूलाई चाहिँ यो सङ्क्रमणको केन्द्रबिन्दु बन्न दिनु हुँदैन भन्नेमा हामीलाई लाग्यो र त्यसै कारणले हामीले मन्त्री परिषदमा पनि छलफल गरिसकेर केही दिन अगाडि हामीले आफ्नो धारणा सार्वजनिक गऱ्यौँ र अबको बाटो हाम्रो चाहिँ दूर र वैकल्पिक शिक्षाको बाटो हुन्छ भन्यौँ हामीहरूले। र त्यसमा हामीले चारवटा पद्धतिहरू प्रस्तावित गऱ्यौँ। एउटा हामीले पाठ्यपुस्तक दिने र त्यसको लागि सहयोगी सामग्रीहरू हामीले चाहिँ उपलब्ध गराउने, दोस्रो हामीले चाहिँ रेडियो र एफएमहरूबाट पठन पाठन गराउने, तेस्रो हामीले चाहिँ टेलिभिजन र केबलबाट भन्यौँ र चौथो हामीले चाहिँ अनलाइन जहाँ चाहिँ कनेक्टिभिटी छ, जहाँ चाहिँ विद्युतीय सुविधा छ, जहाँ चाहिँ त्यो प्रविधियुक्त सामग्रीहरू छन् त्यहाँ यो बाटोबाट पनि जान सकिन्छ भनौँ। जुन बाटोबाट गए पनि हामीले एउटा पनि विद्यार्थी र बच्चा छोड्नु हुँदैन र त्यसपछि उनीहरूलाई चाहिँ हामीले उनीहरूको शैक्षिक क्षतिलाई चाहिँ कम गर्नुपर्छ र उनीहरूको शैक्षिक सत्रलाई सुनिश्चित गर्नुपर्छ भनेर हामीले चाहिँ वैकल्पिक र दूर शिक्षाको माध्यमबाट न्यूनतम सिकाइ सुनिश्चित गर्ने एउटा कार्यक्रम लिएर आयौँ। अब यो कार्यक्रम अन्तर्गत चाहिँ तपाईँले उठाउनुभएको प्रश्नमा आइपुग्दाखेरि चाहिँ अब त्यो अक्षर ज्ञान लिने बालबालिकाहरूको लागि यो कसरी लागू हुन सक्दछ, कक्षा 1 मा जानेहरूको लागि कसरी लागू हुनसक्छ, एउटा विद्यालय छोडेर अर्को विद्यालयमा जानेहरूलाई यो कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा हामी अहिले लगातार चाहिँ यो सोचलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कार्य योजना बनाइराखेका छौँ। यो कार्ययोजना बनाइरहँदाखेरि हाम्रो अब WHO को भनाइलाई यदि आधारित गर्ने हो भनेदेखि अब यो कोभिड-19लाई नियन्त्रण गर्न 2 वर्ष लाग्छ भनेको छ। अब जाडोमा झन् यो फैलिन्छ भनिराखेको छ। त्यस कारणले हामीले अहिले चाहिँ अलिक लामै कोणबाट चाहिँ हामीले किन चाहिँ यी विभिन्न पद्धतिको आधारमा चाहिँ सिकाउने कुरा चाहिँ नखोज्ने त भनेर हामी यसमा लागेका छौँ। हामी निकै अप्ठ्यारो हो यो उमेर समूहका कक्षा 1 मा आउनेहरूको लागि, तर हामीले उपाय खोजी गर्नैपर्छ। साना साना समूहमा उनीहरूलाई बाँड्नु पर्दछ र त्यसमा चाहिँ यो 3 कक्षादेखि मुनिका बालबालिकाहरूको लागि चाहिँ अभिभावकको नेतृत्वमा, घरको नेतृत्वमा, शिक्षकको सहयोगमा यो कामलाई अगाडि बढाउनुपर्छ। हामीले चाहिँ घरलाई शिक्षालय बनाउने र चाहिँ अहिले त्यो कार्यक्रम अन्तर्गत यिनीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर लागिराखेका छौँ।
भनेपछि चाहिँ त्यो बच्चालाई त थाहा होला नहोला, तर अभिभावकले चाहिँ मेरो बच्चाको स्कुल उमेर छ नि, त्यो जुन 10 वर्षको अथवा 12 वर्षको मार्जिन छ, यो बच्चाले हाई स्कुल पुरा गर्छ यति बेलामा भन्ने कुरा, त्यो जुन चिन्ता छ त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास थाल्नु भएको हो।
अब कस्तो छ भने पहिले पनि हामीले पुरानो पद्धतिमा पनि शिक्षक, विद्यार्थी र अभिभावक चाहिँ विद्यालय शिक्षाको रूपान्तरणका चाहिँ मुख्य पात्र मानिन्छ। अहिले त्यो भूमिका मध्येमा अभिभावकको भूमिका अलि माथि आयो। अभिभावकलाई पनि सँगसँगै नलगिकन यो वैकल्पिक दूर शिक्षालाई सफल बनाउन सकिँदैन। विशेषतः तल्लो शिक्षाको हकमा जो आफै पनि चाहिँ अलिकति स्वयं सिक्ने प्रक्रियामा जान सक्छ उनीहरूको लागि समस्या छैन, त्यहाँ पनि अभिभावकको साथ त चाहिन्छ। तर सबभन्दा तल्ला कक्षाहरूको लागि चाहिँ अभिभावकको भूमिका बिना यो सम्भव छैन। त्यस कारणले म तपाईँको कार्यक्रम मार्फतबाट पनि हामीले अगाडि बढाउन खोजेको यो जो अभियान छ दूर र वैकल्पिक शिक्षा पद्धतिको आधारमा न्यूनतम सिकाइ प्रत्याभूत गरेर शैक्षिक सत्रलाई सुनिश्चित गर्ने सन्दर्भमा थुप्रैको भूमिका छ। लोकल सरकारको छुट्टै भूमिका छ, प्रधान अध्यापकको छुट्टै भूमिका छ, शिक्षकहरूको छुट्टै भूमिका छ, विद्यालय व्यवस्थापन समितिको पनि छुट्टै भूमिका छ, आफ्ना आफ्ना भूमिका छन्। यसमध्येमा एउटा महत्त्वपूर्ण भूमिका चाहिँ अभिभावकको भूमिका छ। यसरी बुझिदिनुपर्छ र अभिभावकले नै चाहिँ आफ्ना ती बच्चाहरूलाई कसरी चाहिँ सिकाउने हो आफूले पनि अलिकति सिक्नु पर्दछ अनि शिक्षकहरूले त्यहाँ संयोजन गर्नुपर्दछ। हाम्रो अभिभावकहरू एक लेभलको चाहिँ अब जसले चाहिँ शिक्षित हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा अगाडि बढाउन अप्ठ्यारो छैन। तर हाम्रो चाहिँ 15-24 उमेर समूहको साक्षरता चाहिँ झन्डै 90% प्रतिशतमा पुगेको छ। अझै पनि चाहिँ साक्षर नभएका अभिभावकहरू हुनुहुन्छ। त्यहाँनिर चाहिँ शिक्षकहरूले चाहिँ अलिक अतिरिक्त भूमिका खेलेर यो समस्यालाई हल गर्नुपर्छ। फेरि सहर बजारको र गाउँको एकै खालको स्थिति हुँदैन, यसलाई पनि हामीले चाहिँ फरक ठाउँ ढङ्गले बुझ्नुपर्दछ। त्यसले त्यहाँ शिक्षक चाहिँ सृजनात्मक हुनुपर्छ र उपाय खोजी गर्नुपर्छ।
यो वैकल्पिक सिकाइ पद्धतिको लाई लागू गर्न अथवा त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि जुन इन्टेन्सिभ रूपमा काम गर्नुपर्ने हो नि, जति चाँडो गर्नुपर्ने हो अहिले कुरा आउँदाखेरि त्यो चाहिँ अलिकति ढिला भएको हो कि?
त्यसो भन्न चाहिँ पाइन्छ, आलोचना गर्ने स्वतन्त्रता पनि छ। तर मैले के हेर्छु भनेदेखि यो जतिखेर चाहिँ अघिल्लो वर्ष यो चीनबाट यो चाहिँ महाविपत्ति सुरु भयो त्यतिखेर नेपालमा आइसकेको थियो, एकजना चीनबाट आउनुभएको नागरिकबाट आएको थियो होइन, हाम्रो चाहिँ नेपाली नागरिक नै हुनुहुन्थ्यो, विद्यार्थी नेपालमा आएको थियो, खासै ठुलो प्रभाव थिएन। त्यही कारणले यो आउन सक्छ भन्ने खतरालाई ध्यान दिएर हामीले हतार हतार सबै परीक्षा गरायौँ र अघिल्लो वर्ष हामीले चाहिँ शैक्षिक सत्र सुनिश्चित गऱ्यौँ। हामी एसईको परीक्षाको अघिल्लो दिन अहिले परीक्षा रोक्यौँ हामीहरूले र हामी लकडाउनमा गयौँ। त्यसपछि तपाईँ सुरुको बेलामा एक खालको त्रास थियो, सबैले यसको चाहिँ लक्षण बुझेको थिएन। त भाइरसले पनि त जन्म लिइसकेपछि त आफूलाई बचाउन त हजारौँ तरिका खोज्छ, उसका लक्षण पनि बदलिँदै गए। अनि वैशाखभरिमा हामीले अध्ययन गर्ने काम गऱ्यौँ वैज्ञानिक समुदायबाट। हामी राजनीतिक नेतृत्वले यो गर्ने भन्न सक्दैनौँ, यसमा हामीले चाहिँ जनस्वास्थ्यकर्मी वैज्ञानिकहरूकै सहयोग लिनुपर्छ। मैले एक महिना जति चाहिँ वैज्ञानिक समुदायको एउटा समिति बनाएर रिपोर्ट लिएर जेठ 18 गते हामीले निर्देशिका बनायौँ। त्यो चाहिँ असार 1 गतेबाट हामीले चाहिँ निर्देशिका कार्यान्वयन गर्ने प्रक्रियामा गयौँ र सबै क्षेत्रलाई अब वैकल्पिक दूर शिक्षामा जाउँ भनेर आग्रह गऱ्यौँ। त्यही कारणले पहिलो कुरा त यो 5 महिना त्यत्तिकै गएको छैन, यो 4.5 पौने 5 महिना जतिमा हामीले चाहिँ यसलाई बुझ्ने कोसिस गऱ्यौँ, यसमा हामीले दृष्टिकोण बनाउने काम गऱ्यौँ। अब यो आधारमा चाहिँ कस्तो खालको कार्यक्रम चाहिन्छ भनेर हामीले हेऱ्यौँ। अरू देशको पनि हामीले चाहिँ बुझ्नु पर्यो। फेरि अरू विपत्ति र यो फरक खालको विपत्ति छ होइन। हामीसँग हिजो भूकम्पको बेलामा हामीले चाहिँ त्यही बेलामा विकल्प तयार गरिसकेको भए अहिले हामी सजिलै जान्थ्यौँ। इबोलासँग लडेका अफ्रिकी मुलुकहरूले त्यो बेलामा आफ्नो प्रणाली बनाए, हामीले वास्तवमा आफ्नो प्रणाली बनाउन सकेका थिएनौँ। त्यसकारणले अब यो बिचमा चाहिँ सबैतिर पहल प्रयत्न भएका छन्। मैले विश्वविद्यालयहरूलाई तपाईँहरू 6 महिनाको आफ्नो एकाडेमिक क्यालेन्डर सार्वजनिक गर्नुहोस् भने उहाँहरूले त्यो धमाधम गरिराख्नुहुन्छ। सिटिबिटीलाई थ्योरी पढाउन सकिन्छ, प्र्याक्टिकल अलिक सकिँदैन भन्नुभयो होइन, त्यो पनि उपाय खोज्नुहोस् भने विद्यालय शिक्षामा हामीले यो अब यो कार्यान्वयनमा हामी गयौँ। यो बिचमा मैले लोकल लेभलसँग पनि छलफल गरेको छु, सामाजिक विकास मन्त्रीसँग पनि छलफल गरेको छु, मैले मुख्यमन्त्रीज्यूहरूलाई पनि आग्रह गरेको छु, शिक्षामा सरोकार राख्नेहरूसँग पनि हामीले चाहिँ कुरा गरेको छौँ। त्यस कारणले ढिलो भयो भन्ने कुरालाई म अन्यथा लिन्न, तर जुनसुकै कुराको पनि एउटा पूर्व शर्त परिस्थिति तयार भएपछि त्यो दिशामा जाने हुन्छ। अब चाहिँ तत्कालको लागि हामीले वैकल्पिक दूर शिक्षालाई मूल बनाऊँ भन्ने ठाउँमा हामी पछिल्लो बेलामा एउटा निर्णयमा पुग्यौँ। अगाडि त्यत्तिकै बितेको छैन। त्यस कारणले त्यो सिकेको कुरालाई पनि गणना हुन्छ र अब यसलाई चाहिँ मूल बनाएर जाँदाखेरि कुनै बेलामा हाम्रो स्कुल खुल्छ अनि चलाउँला भनेर बसिरहेकाहरूले पनि अब यही पद्धतिमा जाने हुन्छ। फेरि यसमा पनि एकै खालको बुझाइ छैन। त्यही कारण अब हामीले दृष्टिकोण सफा गऱ्यौँ, अब यसको आधारमा सृजनात्मक कार्यान्वयनतर्फ जान्छौँ हामीहरू।
के उसो भए चाहिँ क्षति कमसे कम हुने गरेर जुन शैक्षिक क्षति हुन्छ विद्यार्थीलाई, मैले पढ्न नपाएको अथवा के गरेको, जो विद्यार्थीले सिक्न पाउनुपर्ने एकदमै न्यूनतम क्षति हुने प्रयासमा चाहिँ गर्ने प्रयासमा हुनुहुन्छ।
म चाहिँ अब क्षतिको कुरा गर्दिनँ, अगाडि मैले यो क्षतिको कुरा गरेको थिएँ। अब चाहिँ हामी यो पद्धतिद्वारा न्यूनतम सिकाइ चाहिँ सुनिश्चित गर्नेमा छौँ हामीहरू। त्यस कारणले यो चारवटा पद्धतिबाट हामीले चाहिँ न्यूनतम सिकाइ सुनिश्चित गर्ने सन्दर्भमा हामी पाठ्यभारलाई चाहिँ हामी संश्लेषण गर्दैछौँ। 100 थियो भनेदेखि त्यसलाई चाहिँ कति मिलाउन सकिन्छ, विषय विज्ञहरू त्यो काममा लागिराख्नु भएको छ, त्यो रिपोर्ट आउँदैछ। त्यस कारणले अब असामान्य परिस्थितिमा चाहिँ सामान्य ढङ्गले सोध्न मिल्दैन होइन। हामीले 10को परीक्षा कसरी गरायौँ हेर्नुहोस् त, हामीले त शैक्षिक सत्र त बिग्रिन दिएनौँ त होइन। त्यसै कारणले यो असामान्य परिस्थितिमा असामान्य ढङ्गले काम गर्नुपर्छ। यो स्थितिमा पनि हामीले न्यूनतम सिकाइको चाहिँ यति हो भन्ने कुरा हामीले चाहिँ सुनिश्चित गर्छौँ र त्यसको लागि सबै तर्फबाट लागि पर्नुपर्छ। यसमा चाहिँ अभियान पनि चलाउनुपर्छ।
विद्यार्थीको अनि त्यसपछि गएर शिक्षकको अभिभावकको भूमिका झन् बेसी थपेको छ। जुन यति समय चाहिँ अलिक खाली खाली जस्तो भएर बस्दाखेरि अधिकांश लेभलमा साइकोलोजिकल इम्प्याक्ट हुन्छ नि। अब चाहिँ पहिलाको सामान्य अवस्थाको जस्तो साइकोलोजिकल अवस्था त्यस्तो छैन। त्यो सिकाउने, सिक्ने अथवा सिकाउने वातावरण बनाउनेहरूलाई पनि मनोसामाजिक रूपमा तयार पार्नका लागि अथवा त्यो जुन मनोसामाजिक क्षति परेको छ त्यसलाई पनि सम्बोधन गर्ने गरेर केही योजना, अब त्यो योजनाहरू चाहिँ त्यो खालको विषयवस्तुलाई पनि समेट्ने खालको छ।
यो एकदम राम्रो विषय उठाउनु भएको छ, किनभने WHOले नेपालबारे एउटा अध्ययन गर्दाखेरि सन् 2030सम्म चाहिँ मानसिक स्वास्थ्यको समस्या चाहिँ भयावह हुन्छ भनेर एउटा प्रक्षेपण गरेको थियो। अहिले कोभिड आएपछि हामी के देख्छौँ, यही वर्षबाट चाहिँ मानसिक र भावनात्मक समस्याहरू चाहिँ अलि ठुलो स्तरमा सतहमा आए। यहाँ वैज्ञानिक समुदायले भनिराख्नु भएको छ, जति मानिसहरू चाहिँ कोभिडको कारणले मृत्यु भएको छ त्योभन्दा धेरै चाहिँ मानसिक समस्याको कारणले मृत्यु भएको छ। अब ठुलो क्षति भएको छ होइन। एउटा चाहिँ स्कुलमा कलेजमा गएर पढ्दाखेरि एउटा विद्यार्थीले उसका साथी पाउँथ्यो, उसका मित्रताहरू हुन्थे। त्यो त्यस्तो शिक्षा त्यस्तो चिज हो जहाँ चाहिँ विभिन्न वर्गका मान्छेहरू एकै ठाउँ बस्थे, पढ्थे, सिक्थे, एकअर्कालाई चिन्थे। यो अहिले घरमा बसेर आफूलाई सुरक्षित गर्ने, भौतिक दूरी कायम गर्ने यो प्रक्रियामा गइरहँदाखेरि चाहिँ त्यो अवसरबाट चाहिँ उनीहरू वञ्चित भएका छन्। यो विश्वस्तरीय समस्या हो। त्यसैले अब यो वैकल्पिक र दूर शिक्षाको माध्यमबाट अगाडि बढिरहँदाखेरि स्वयं विद्यार्थीले पनि आफूलाई कसरी चाहिँ स्वस्थ र कसरी चाहिँ एउटा सक्षम बनाउने कोणबाट सोच्नुपर्छ। त्यो सोच्न नसक्नेहरूको लागि अभिभावकहरूले चाहिँ अतिरिक्त ढङ्गले चाहिँ मेहनत गर्नुपर्छ र शिक्षकहरूले चाहिँ यो मनो परामर्शदेखि लिएर यो अप्ठ्यारो स्थितिमा चाहिँ उसको त्यो सिक्ने प्रक्रियालाई कसरी चाहिँ प्रस्फुटित गर्ने हो, कसरी पल्लवित गरिदिने हो, त्यहाँ सोच्नुपर्छ। र हामी सबैको अगाडि मन्त्रालय, हाम्रो मानव स्रोत विकास केन्द्र अनि हाम्रा देशभरिका शिक्षक साथीहरू, हाम्रा चाहिँ विद्यालय व्यवस्थापन समिति, हाम्रा प्रधान अध्यापक, हाम्रो स्थानीय सरकार, सबैको अगाडि एउटा ठुलो ठुलो जिम्मेवारी छ। त्यो भनेको चाहिँ शिक्षामा सबैको अगाडिपट्टि एउटा आशा जगाउने, यो बाटोद्वारा पनि हामी चाहिँ आशा जगाउन सक्छौँ र आशालाई बचाइराख्न सक्दछौँ। अहिले हामीले गर्न खोजिरहेको प्रयत्न यो हो। त्यसकारणले यसले निश्चित रूपमा यस्ता धेरै कामहरू नयाँ ढङ्गले सोच्नुपर्छ। मनोपरामर्शदेखि लिएर उनीहरूको चाहिँ सूक्ष्म ढङ्गले कसरी चाहिँ अन्य क्षतिहरू छन् तिनीहरूलाई पनि रोक्दै त्यो एउटा खास उमेरमा, खास वातावरणमा, खास तरिकाबाट मात्रै त्यो कुरा विकास हुन्छ। त्यही कारणले अरू बेलाको जस्तो ढङ्गले चाहिँ म गर्छु भनेर चाहिँ मिल्दैन। यो परिस्थितिमा असल अभ्यासहरू कहाँ कहाँ भएका छन् तिनीहरूलाई पनि बुझ्नुपर्छ। शिक्षकहरू अलिकति सृजनशील भइदिनु भयो भनेदेखि मलाई लाग्दछ हामीले चाहिँ उदाहरणीय ढङ्गले काम गर्न सक्छौँ।
एउटा कुनै गाउँ वडा त्यसमा चाहिँ सङ्क्रमण छैन, त्यो वडाले चाहिँ एउटा निश्चित क्राइटेरिया बनाएर त्यही उपलब्ध भएका विद्यार्थी र त्यही उपलब्ध भएका शिक्षकहरूलाई समूहमा राखेर सामाजिक दूरी कायम गरेर, सबै त हुँदैन नि त एउटै क्लासमा, तर त्यहाँ उपलब्ध भएका त्यो खालको सिकाइ पद्धति पनि त गर्न सकिन्थ्यो होला।
तपाईँले नेपाललाई हेरेर यो एकदमै सान्दर्भिक कुरा पनि उठाउनु भएको छ। म विभिन्न प्रदेशका स्थानीय तहसँग र सरोकार राख्नेहरूसँग अन्तर्क्रिया गरिराखेको छु, धरातलीय यथार्थहरू बुझ्न कोसिस गरिराखेको छु। त्यही कारण यस्तो अभ्यासहरू चाहिँ कतिपय ठाउँमा भइराखेको छ, पहिलो मैले भन्ने कुरा। दोस्रो कुरा चाहिँ अब कोभिडको यो जसरी चाहिँ सङ्क्रमण बढेको छ त्यसमध्येमा चाहिँ अब खास खास चाहिँ अलिक चाहिँ हटस्पटहरू छन् क्या हाम्रा, होइन, त्यहाँ चाहिँ एक खालको वातावरण छ। अर्को कुरा हामीले के पनि हेर्नु पर्दछ भनेदेखि चाहिँ हाम्रो सार्वजनिक स्कुलहरू, क्याम्पसहरू चाहिँ क्वारेन्टाइनमा बदलिए र चाहिँ अब कतिपय ठाउँमा त स्थानीय सरकारले आइसोलेसनको काम पनि गर्नु पर्यो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै बाहिरबाट आउनुभयो, अनि त्यसपछि उहाँहरूसँग भाइरस आयो, अनि उहाँहरूले सिकाउने कुरा भन्दा पनि उहाँहरूलाई बचाउने र रोगसँग लड्ने कुरामा अलि बढी ध्यान केन्द्रित गर्नु पर्यो। अब अहिलेको स्थिति कस्तो छ भन्दाखेरि मन्त्री परिषदले शैक्षिक संस्थाहरूलाई चाहिँ अहिले क्वारेन्टाइनमा नराख्ने, तिनीहरूको निर्मलीकरण गर्ने निर्देशन गरिसकेको छ। अब त्यसका बावजुद कतिपय ठाउँमा विकल्प पनि छैन, त्यस्तो अप्ठ्यारो स्थितिमा छ। यस्तो विपदको बेलामा चाहिँ अब हामीले रोग विरुद्ध, भोग विरुद्ध कामलाई सुरुमा केन्द्रित गर्दा रहेछौँ र क्रमशः अब यस्तो एउटा लोक कल्याणकारी राज्यले चाहिँ सङ्कटको बेला शिक्षात्मक दायित्वलाई पनि निर्वाह गर्नुपर्ने रहेछ। त्यस कारणले यो दिशामा पनि अब चाहिँ यो बिचमा गरिएका अभ्यासले त्यो दिशामा प्रेरित गर्यो। त्यस कारणले मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि अब कतिपय ठाउँमा त्यो गर्न अहिले पनि सकिन्छ, होइन, गरिराख्नु पनि भएको छ विभिन्न ढङ्गले। तर अब विद्यार्थी पनि सम्बन्धित विद्यालयमा छैन, सम्बन्धित भूगोलमा छैन, ऊ पनि अर्को ठाउँ पुगेको छ, अभिभावक पनि अर्को ठाउँमा पुगेको छ, शिक्षकहरू पनि सम्बन्धित ठाउँमा छैनन्, उनीहरू पनि चाहिँ यो कोभिडको बिचमा चाहिँ अलग अलग ठाउँमा छन्। उनीहरूलाई एक ठाउँ ल्याउनु यतिखेरको एकदमै चुनौतीपूर्ण काम हो। अब हाम्रो मोडल चाहिँ हामी जोनिङको कन्सेप्टमा गएर त्यता गएको भएदेखि ती कतिपय ठाउँमा स्कुलहरू चल्न पनि सक्थे, तर पछिल्लो तपाईँले हेर्नुहुन्छ भने सङ्क्रमण बढेको छ। केही दिन अगाडिको तथ्याङ्क हेर्दा दुईवटा जिल्लामा मात्रै बाँकी छन्। अनि अब जहाँ खुल्न सक्छ भनेको छ त्यहाँ खोलिहालेर चाहिँ सङ्क्रमण देखा परिहाल्यो भने चाहिँ हाम्रो जुन स्वास्थ्य प्रणाली छ त्यो स्वास्थ्य प्रणालीले त्यसलाई धान्न सक्दैन। हामीसँग चाहिँ अब आइसोलेसनहरू चाहियो, हामीलाई चाहिँ अब हस्पिटलहरू चाहियो, भेन्टिलेटरहरू चाहियो, होइन।
तपाईँ एकदम सजिलो छैन। र म तपाईँले जस्तै सोचिराखेको थिएँ अगाडिपट्टि, र हामी भदौको तेस्रो हप्ता यो बेलासम्म आउँदाखेरि हामी स्कुल पो खोल्न सक्छौँ कि भनेर हामी उच्च स्तरीय नेतृत्वमा पनि छलफल गरिराखेका थियौँ। तर एकाएक परिस्थिति बदलियो। अनि त्यसपछि यही बिचमा हामीले अमेरिकाको जर्जियामा उनीहरूले स्कुलहरू खोले, ठुलो सङ्क्रमण भयो, उनीहरूको त स्वास्थ्य प्रणाली विकसित थियो। तपाईँ अहिले स्पेनको स्थिति हेर्नुहोस् त, जुन ढङ्गले भएको छ, विकसित प्रणालीमा भएको ठाउँमा त चाहिँ गाह्रो भएको छ भनेपछि चाहिँ हाम्रो जस्तो चाहिँ हामी सबै स्कुलहरूको वरिपरि, कलेजहरूको वरिपरि स्वास्थ्य प्रणाली छैन भनिसकेपछि त्यो सङ्क्रमणको केन्द्र चाहिँ शैक्षिक संस्थाहरू नबनोस् भन्ने कोणबाट हामीले सोच्यौँ र त्यसपछि चाहिँ अब अहिले हामी यो आधारमा जान खोजेका छौँ। त्यस कारणले यो कार्यक्रम मार्फत म सबैलाई के भन्न चाहन्छु भने वैकल्पिक र दूर शिक्षाकै पद्धतिमा सबैतिर जाउँ, जहाँ स्कुल चलाउन सक्ने सम्भावना छ त्यहाँ पनि अहिले यही पद्धतिबाट जाउँ। यो पद्धतिमा गएर काम गर्नुभयो भनेदेखि प्रणाली हाम्रो निर्माण हुन्छ, भविष्यमा आउने विपदको लागि पनि हामी तयारी हुन्छौँ। यो समस्या हो, यो चाहिँ चुनौती पनि हो, तर यो अवसर हो भनेर ध्यान दिउँ एउटा। दोस्रो कुरा, त्यसरी खोल्न सक्ने ठाउँमा सबै स्वास्थ्य मन्त्रालयको मापदण्ड, गृहको मापदण्ड सबै हेरिसकेर खोल्न सक्ने स्थिति छ भने पनि त्यसलाई अहिले वैकल्पिक र दूर शिक्षाकै अधीनस्थ लगेर त्यसलाई लैजाने ढङ्गले सोचौँ।
त्यसको लागि चाहिँ शैक्षिक गतिविधि सञ्चालनको लागि अहिले जुन अघि नै हामीले सुरुमा कुरा गरेका थियौँ, भर्ना प्रक्रिया अहिले बन्द नै छ। अनि त्यो हुँदाखेरि चाहिँ नयाँ विद्यार्थीहरू हुन्छ नि, भर्ना गर्न पायो भने त्यो वैकल्पिक शिक्षाका विभिन्न स्वरूपहरूमा विद्यार्थीहरूलाई ल्याउन सकिन्थ्यो कि?
यो भर्ना चाहिँ हाम्रो कस्तो बुझाइ भयो भन्दाखेरि भर्ना भनेपछि परम्परागत खालको भर्ना बुझियो। त्यस कारणले हामीले त्यो परम्परागत भर्ना यहाँ गर्न सम्भव छैन भनेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो तल्लो कक्षाकोलाई माथिल्लो कक्षा चढाउने त्यो स्वतः गर्नु पर्यो। आफ्नो सेवा क्षेत्रमा कति विद्यार्थी छन् स्कुलले पत्ता लगाउनु पर्यो, टेलिफोनबाट या अभिभावकसँग सम्पर्क गरेर त्यो आफ्नो चाहिँ सेवा क्षेत्रभित्रका विद्यार्थीहरूलाई चाहिँ आफ्नो स्कुलसँग जोड्नु पर्यो। त्यसलाई हामीले अभिलेखीकरण भन्यौँ। हामीहरूले अभिलेखीकरण गर्नुहोस् र त्यो क्रममा चाहिँ त्यो काम एक ढङ्गले अगाडि बढिसकेको छ। अहिले चाहिँ झन्डै 90% भन्दा माथि पाठ्यपुस्तक पुगिसकेको छ, हामीले हेर्नु पर्यो होइन। त्यस कारणले अलि पहिले हामी भर्नामा छलफल गरिराखेका थियौँ। अब हामीले चाहिँ अभिलेखीकरण गर्दै स्कुलले मेरा विद्यार्थी कुन हुन् भन्ने पहिचान गर्नु पर्यो, अनि विद्यार्थीहरूले चाहिँ मेरो स्कुल कुन हो भन्ने कुरा चिन्नु पर्यो। अब त्यो अभिलेखीकरण सँगसँगै चाहिँ मलाई परेको समस्यालाई मलाई सहयोग गर्ने शिक्षक को हो भनेर चाहिँ शिक्षक पनि उसले चाहिँ स्कुलले छुट्याइदिनु पर्यो। अब नयाँ तरिकाबाट जानु पर्यो, अघि हामीले जे चर्चा गरेका छौँ। त्यस कारणले अहिले पछिल्लो बेलामा हामीले यो चाहिँ दूर र वैकल्पिक शिक्षालाई तत्कालको लागि मूल बनाएर जाने आह्वान गर्दै जाँदाखेरि यो न्यूनतम सिकाइको लागि आफ्नो विद्यार्थी पहिचान गर्ने, अभिलेखीकरण गर्ने लगायतको कामहरू चाहिँ अगाडि बढाउनुहोस् भनिसकेका छौँ हामीहरूले।
मेरो स्कुल छैन भने म यो स्कुलमा पढ्न चाहन्छु भनेर भन्यो भने चाहिँ त्यो स्कुल अथवा अर्को विकल्पमा एउटा दुईवटा स्कुल हुन्छ नि, त्योमध्ये त्यो स्कुल विकल्पका स्कुलहरूमध्ये मेरो स्कुल बन्न सक्छ।
बन्नुपर्छ। फोनबाट सम्पर्क गर्नुहोस्, अरू माध्यमद्वारा सम्पर्क गर्नुहोस्, अभिभावकले पनि भूमिका खेल्नुहोस् होइन। हरेक विद्यालयको एउटा सेवा क्षेत्र हुन्छ, त्यहाँभित्र विगतमा र्याली लिएर गएर सबलाई घर घरमा गएर भर्ना गर्थ्यौँ हामीहरूले। अहिले त्यस्तो परिस्थिति भएन। हामीले यो बेला पनि चाहिँ कोभिडले दिएको चेतना कि भौतिक दूरी कायम गर्ने, आफूलाई सुरक्षित गर्ने, मास्क सेनिटाइजरहरूको प्रयोग गर्ने, यस्तो कयौँ कुरा चाहिँ लागू गर्नु पर्यो नि अहिले, होइन त। त्यस कारणले हामीले त्यो खालको चाहिँ परम्परागत भर्ना गर्न सक्ने स्थिति रहेन। यो प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो अक्षर ज्ञान लिने बालबालिकालाई अप्ठ्यारो परेको छ, एउटा विद्यालय छोडेर अर्को विद्यालयमा जानेहरूलाई अप्ठ्यारो परेको छ, फेरि कयौँ चाहिँ आफ्नो गाउँतिर गएका छन् होइन। त्यस कारणले यो बेलामा जुन तरिकाबाट हुन्छ सम्पर्क गरेर चाहिँ स्कुलले पनि, विद्यार्थीहरूले पनि, अभिभावकले पनि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सम्पर्क सञ्चार गर्नुपर्दछ र आफ्नो सम्बन्ध चाहिँ जोड्नुपर्छ।
अर्को एउटा अन्यल छ के चाहिँ भनेर भन्दाखेरि अब वैकल्पिक शिक्षाका चारवटा माध्यमहरू मूल चाहिँ त्योमा जाँदाखेरि सार्वजनिक विद्यालयको त कुरा फरक भइहाल्यो, निजी विद्यालयहरूमा पढाउने आफ्ना सन्तानहरू पढाउने अभिभावकहरूलाई र निजी विद्यालयलाई पनि यसको फी लिने संरचना हुन्छ नि, त्यो चाहिँ के हुन्छ अथवा लिन पाइन्छ कि पाइँदैन? किन आखिरीमा त्यसमा अब अनलाइन शिक्षा गर्छन् भने पनि उनीहरूले त्यो किसिमको व्यवस्था गरिरहेका हुन्छन्, टिचर लागि परेका हुन्छन् अथवा अरू कुनै माध्यमहरूबाट पनि त्यो फी स्ट्रक्चर चाहिँ पहिलाको जस्तै हुन्छ कि अथवा त्यसको लागि केही निर्देशिका बनाउनुहुन्छ?
पहिलो त तपाईँले उठाउनु भएको निजी लगानीका विद्यालयसँग सम्बन्धित मुद्दा हो। त्यो अगाडिपट्टि तपाईँले एउटा शब्द भन्नुभयो कि यो सार्वजनिक स्कुलहरूमा, पब्लिक स्कुलमा चाहिँ यो प्रब्लम छैन भन्नुभएको छ। म अलिकति के भन्न चाहन्छु भन्दाखेरि समग्र शिक्षाको कुरा गर्दाखेरि चाहिँ हाम्रो चारैवटा पद्धतिबाट नसमेटिने बालबालिकाहरू पनि छन्, विद्यार्थीहरू पनि छन्। त्यस कारणले यतिखेर चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह मिलेर एउटा विद्यार्थीलाई पनि छोड्नु हुँदैन र यी चारवटा पद्धतिबाट हुँदैन भने अर्को कुनै तरिकाबाट पनि उनीहरूलाई सम्बोधन गर्नुपर्छ। पहिलो म प्रश्न पार्न चाहन्छु, यो सजिलो स्थिति होइन विपदको बेला, यो व्यवस्थापकीय चुनौतीपूर्ण जिम्मेवारी हो। एउटा पनि बच्चा छुट्नु हुँदैन, सबैलाई यो परिस्थितिमा न्यूनतम सिकाइ सुनिश्चित गर्नुपर्छ। यो सबै पद्धतिबाट जाँदा यसका सकारात्मक नकारात्मक पक्ष छन्। अनलाइनमा जानेहरूले त्यो पद्धतिको दुरुपयोग गरेर अरू चाहिँ अब अपराधजन्य साइबरमा जाने होइन, अरू खेलहरूमा जाने र उनीहरूको त्यो सिक्ने भन्दा पनि बिग्रिने खतरा पनि त्यति नै छ होइन। अब टेलिभिजन र चाहिँ केबलहरूको चाहिँ धेरै ठुलो पहुँच छैन हाम्रोमा। अब अध्ययन गरेर हामीले हेर्दाखेरि अहिले ठुलो पहुँच चाहिँ हाम्रो चाहिँ रेडियो र एफएमको छ, 80% माथि छ। उनीहरूको पनि प्रभावकारी भएको छैन कतिपय ठाउँहरूमा। त्यो सामग्री उत्पादनदेखि त्यो चाहिँ सम्प्रेषण गर्ने कुरालाई पनि राम्रो बनाउनु पर्नेछ। सबैलाई पुग्न सक्ने पाठ्यपुस्तक छ, तर त्यो पाठ्यपुस्तकमा पनि हामीले सहयोगी सामग्रीहरू पनि हामीले दिनुपर्नेछ। त्यही कारणले यो सबैको लागि मैले चाहिँ यी पक्षमा पनि ध्यान दिनुपर्छ। मन्त्रालयले यी व्यवहारिक ढङ्गले सोचिराखेको छ। अब यो सबै पद्धतिलाई लागू गरेर निजी लगानीका विद्यालयहरूले यो कार्यान्वयन गरिरहँदाखेरि निजी लगानीका विद्यालय पनि एकै खालको छैन। सहरमा केही राम्रा छन्, यो कुरामा सफल छन् उनीहरू, अनलाइनबाटै पनि उनीहरू गरिराखेका छन् होइन। अनि उहाँहरूले शुल्क लिन पाउनुहुन्छ, तर उहाँहरूले सामान्य परिस्थितिमा जस्तो चाहिँ सबै शुल्क लिन पाउनुहुन्न। यो अहिले प्रत्यक्ष रूपमा स्कुल नखुलिरहेको बेलामा, यो बेलामा चाहिँ उहाँहरूले घर घरमा बसेका आफ्ना विद्यार्थीहरूलाई आफ्नो स्कुलबाट सिकाइरहेको सन्दर्भमा चाहिँ यतिखेर लिन मिल्ने कुन कुन हो, अभिभावकसँगको परामर्शमा स्कुलको चाहिँ व्यवस्थापन समिति, प्रधान अध्यापक, टिचरहरू मिलेर यो चाहिँ सुनिश्चित गर्नुपर्छ। किनभने न्यूनतम सिकाइको शुल्क लिनुपर्दछ, किनभने त्यो नलिकन त्यहाँको शिक्षक पालिन सक्दैन, त्यहाँका कर्मचारी पालिन सक्दैनन्। कतिपयको त आफ्नो घर पनि छैन, भाडामा बस्नुभएको छ, भाडा पनि तिर्नुपर्छ, कतिका ब्याङ्कका पैसाहरू तिर्नुपर्ने हुन्छ होला। तर सबै कुरा म यही शुल्कबाट चाहिँ लिन्छु भनेर अहिले सोध्न मिल्दैन। यो विपदको बेला हो। आफ्ना बालबालिकाहरूप्रतिको एउटा गहिरो जिम्मेवारी अन्तर्गत चाहिँ यसलाई चाहिँ त्यो नाफामूलक भन्दा पनि यो चाहिँ सेवामूलक ढङ्गले यसलाई सोध्नुपर्छ। चाहिने न्यूनतम लिनुपर्छ। लिने सन्दर्भमा भने स्थानीय तहको सहमतिमा लिनुपर्छ। अब सङ्घीय सरकारले यो र त्यो भनेर निर्णय गरेको छैन। यति हो कि हामीले चाहिँ यो बाटोमा जान्न मिल्दछ भनेर नीतिगत कुरा चाहिँ हामीले स्पष्ट पारेका छौँ। त्यसैले अब निजी लगानीकाको सबैको स्थिति पनि राम्रो छैन होइन, उहाँहरू पनि अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। त्यसकारणले हाम्रो लोकल सरकारले विशेष त विद्यालय शिक्षाको संवैधानिक जिम्मेवारीलाई पुरा गरिरहँदाखेरि चाहिँ हामीले उनीहरूलाई पनि संरक्षण दिनुपर्दछ। कुन ढङ्गले संरक्षण दिने हो भन्ने सन्दर्भमा चाहिँ त्यहीँ सम्बन्धित पक्षहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्छ।
अब अन्तिममा उच्च शिक्षाको कुरा गरौँ। उच्च शिक्षामा मेरो एउटा कन्सर्न के भन्दाखेरि ल विश्वविद्यालय तहमा अध्ययन गर्ने विद्यार्थी छ, अनि मेरो परीक्षा भइसकेपछि म आफ्नो प्रोफेसनल लाइफमा प्रवेश गर्छु भनेर एउटा मेन्टालिटी बनाएको हुन्छ, अथवा कहिले होला यति सक्न पाए उसलाई लगानी गरेको अभिभावक, अब अनि त्यसपछि उसको फ्युचरलाई हेर्ने। कतिपय अवस्थामा चाहिँ त्रिभुवन विश्वविद्यालयकै कुरा गर्दाखेरि परीक्षा लिन सकिने अथवा शैक्षिक गतिविधि त्यो तरिकाले गर्न सकिने सीमित विद्यार्थी छन्, कतिपय संकायमा त 15-20 जना विद्यार्थी छन्, उनीहरूको पनि परीक्षा रोकिरहेछ। यो दूरी कायम गरेर त तिनीहरूको गर्न सकिन्थ्यो होला। अथवा त्यो एन्जाइटीमा रहेको जुन उच्च शिक्षा पुरा गर्ने अन्तिम वर्षमा रहेका विद्यार्थीहरूको चिन्तालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
उच्च शिक्षाको सन्दर्भमा हामी जब बन्दाबन्दीमा गयौँ, सुरुमै मैले भिसीहरूसँगको प्रत्यक्ष रूपमा आफैले चाहिँ कुराकानी गरेर तपाईँहरू अब पठन पाठनमा पनि परीक्षामा पनि तपाईँहरू चाहिँ विकल्प खोज्नुहोस् भन्यौँ हामीहरूले। हाम्रो छलफल भयो। ग्रेजुएटको तयारी गर्न अलिकति समय लाग्छ, त्योदेखि माथिको चाहिँ हामी गर्न सक्छौँ भन्ने उहाँहरूको थियो। त्योमध्येमा फेरि विश्वविद्यालयहरू एकै प्रकारका छैनन्। त्रिभुवन विश्वविद्यालय ठुलो विश्वविद्यालय छ। मैले पछिल्लो चाहिँ विश्वविद्यालय अनुदान आयोगले गरेको समन्वय समितिको बैठकबाट उहाँहरूलाई चाहिँ सम्बोधन गरिरहँदाखेरि र उहाँहरूका कुरा सुनिरहँदा झन्डै 90,000 विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ ट्रेसिङ गरिसकेको छैन, यस्तो समस्या छ। त्यसैले चाहिँ अघि मैले चर्चा गरेँ, तपाईँहरूले 6 महिने आफ्नो एकाडेमिक क्यालेन्डर सार्वजनिक गर्नुहोस्। त्यो अन्तिम वर्षको अन्तिम सेमेस्टरका विद्यार्थीहरूको चाहिँ हल कसरी गर्ने, परीक्षा लिन सकिँदैन भने पनि चाहिँ विगतमा गरेको मूल्याङ्कनलाई आधारित गरेर उनीहरूको चाहिँ शैक्षिक सत्र सुनिश्चित गरिदिने। अनि अब अन्तिम वर्षमा नपुगेकाहरूको सन्दर्भमा, अन्तिम सेमेस्टर नपुगेकाहरूको सन्दर्भमा चाहिँ परीक्षा कुनै अर्को समयमा गर्ने, सेमेस्टरहरू चढाउँदै लिएर जाने। अब यो भयावह भयो, एकछिन चाहिँ सङ्क्रमण बढ्यो, हामीले चाहिँ परीक्षा गराउनै सकेनौँ भने हामीले त विकल्प नै खोज्नु पऱ्यो नि त। हामीले चाहिँ अब सम्भव भएका ठाउँमा हामीले चाहिँ अनलाइनबाट जानु पऱ्यो। हामीले दूर शिक्षाका अन्य पद्धतिहरू त्यहाँ पनि लागू गर्नु पऱ्यो, जसरी विद्यालय शिक्षामा कुरा गरिराखेका छौँ। अनि त्यसपछि चाहिँ टिचरले चाहिँ होमवर्क दिनु पऱ्यो, उनीहरूलाई चाहिँ उनीहरूको केस स्टडी दिनु पऱ्यो, घरमै बसेर उसले गर्न पाउने ढङ्गले सोच्नु पऱ्यो। अनि उसले उसको बुझाइको स्तर कस्तो छ, उसको चाहिँ ज्ञानको स्तर के छ भनेर मापन गरिदिने नै हो त्यो, होइन? त्यस कारणले त्यो ढङ्गले मूल्याङ्कन गरिदिने। यो नयाँ ढङ्गले यसमा चाहिँ सोच्नु पर्दछ। कयौँ विश्वविद्यालयले त्यो ढङ्गले काम गरेका छन्, त्यहाँबाट सिक्नुपर्छ। र त्यसमा मैले के भनेको छु भनेदेखि विद्यार्थीहरूलाई ट्रेसिङ गर्ने र विद्यार्थीहरूलाई ट्र्याकिङ गर्ने काम हो। अनि यो विश्वविद्यालयको नेतृत्वले आफ्नो जिम्मेवारी तल सारेर हुँदैन, यो चाहिँ क्याम्पस चिफहरूसँग मिलेर सँगसँगै बसेर हरेकको समस्या कसरी हल गर्ने उपाय दिइदिनुपर्छ। यो सङ्कटको बेलामा चाहिँ नेतृत्व गर्ने तरिका चाहिँ बदल्नुपर्छ।